यलम्बरको शालिग स्थापना गर्ने कार्यक्रम यहाँ भइराखेको छ र आज शिलान्यास भयो। यो बडा खुसीको कुरो। मेरो हातबाट त शिलान्यास हुन्छ जस्तो मलाई लागेको थिएन, तर तपाईँहरूले अवसर मिलाइदिनु भएकोमा यहाँको समितिलाई धन्यवाद, सर्वप्रथम मेरो धन्यवाद। यलम्बरको कुरा गर्दाखेरि ऐतिहासिक कुरा जोडिन जान्छ। सबैभन्दा पहिला नेपाल थिएन, नेपाल हुनुभन्दा पहिला किराँत राज्य हो। किराँत भन्ने चाहिँ यहाँको आदिवासी जनजातिहरूको राजा यलम्बर हो। किराँत यलम्बरलाई राजशासनको पालोमा भन्दाखेरि अन्यथा त नहोला, नेपाल खाल्टोदेखि पूर्वसम्म टिस्टासम्म राजशासन यलम्बरले चलाएको थियो। यलम्बर भनेको अहिलेको होइन, यो 5000 वर्ष अघिको कुरा हो। त्यति बेला यहाँ राई पनि थिएन, लिम्बू पनि थिएन, छेत्री बाहुन पनि थिएन र यहाँनिर त्यति बेलाको शासन हो। र त्यति बेला पनि अहिले जस्तै सबै जाति सबै वर्ग यलम्बरले समेटेर शासन चलाएको थियो। र महाभारत युद्धकालमा के भयो भन्दाखेरि कृष्ण भगवानको उहाँको एउटा कुटनीतिले गर्दाखेरि यलम्बर अनि अर्को दुईजना थियो, उनीहरूको टाउकोलाई छेदन गरेर यलम्बर त्यति बेला चाहिँ मृत्यु हुन्छ। र अनि उनीहरूमा यस्तो खालको बाण थियो, तिनवटा बाण थियो। एउटा बाण मरणको चिन्ह लगाउने, एउटा बाणलाई मार्दै लाने, एउटा बाण थियो अहिलेको बम मिसाइल जस्तो, मिसाइलभन्दा कम थियो। र कृष्ण भगवानको मनमा के हो भन्दाखेरि यिनीहरू त साइकुमारपट्टि लाग्यो भने त मलाई त समाप्त गर्छ, चार पाण्डवले त यिनीहरू त समाप्त हुने रहेछ भन्ने किसिमका कृष्णको मनमा गएपछि एकलब्य र यलम्बरहरू कृष्ण भगवानले दान मागेर बुढी औँठा दिए। अनि गुरु दक्षिणा भन्ने थियो। अनि कृष्णको कुटनीति चाहिँ दान मागेर उनीहरूले समाप्त गराउने कुटनीति कृष्णजी सफल हुनुभयो त्यसमा। यलम्बरले पनि यो बुढी औँठा दियो, हाम्रो उसले पनि यो बुढी औँठा दुइटैले दिएपछि र हाम्रो किराँती समाजमा हाम्रो पुर्खौलीहरूको कहानी चाहिँ किराँतहरूले चाहिँ धनुकाँड हान्दाखेरि यसरी नहान्नु भन्ने छ। यो अझै पनि त्यो संसार जिउँदै छ अहिले, हामीले हान्दा छैनौँ। हामी धनु विद्या सिक्दाखेरि यसो गरेर सिक्नुपर्छ। त्यो पनि बिर्सिहाल्यौँ हामीले होइन। अनि एकलब्य र यलम्बर सँगै थियो त्यति बेला। र कृष्णजीको कुटनीतिले गर्दा उनीहरू छेदन भएपछि यलम्बर र उनीहरूले चाहिँ के भन्यो भन्दाखेरि शर्त एउटा राख्यो, हामी यो महाभारत युद्ध चाहिँ हेर्छौँ भन्ने शर्त राखेपछि पाउँछौ त तिमी भनेर भन्यो। अनि छेदन गरेर एउटा काठेको रुखमा राखेको इतिहास आउँछ। यसमा चाहिँ यलम्बर पनि सम्मिलित छ। र अनि समाप्त भएपछि महाभारत युद्ध भयो। महाभारत युद्ध सकेपछि चाहिँ अब त्यो बलवानहरू सबै बाज्नु थाले। फेरि म एउटा भन्छ मेरो डन्ठाले ठठारे ठिक पारेको भन्छ, एउटाले भन्छ होइन मैले त कुटीले ठिक पारेको भन्छ। यस्तो यस्तो किसिमका यिनीहरूको खैरा बेलामा चिन्दाखेरि चाहिँ ल तिमीहरूले त्यो काफे रुखमा जाऊ, त्यहाँ छ तिमीहरूले मिलाउने तुम्याङ चाहिँ तुम्याङ त उहिलेदेखि भएको, तिमीहरूले मिलाउने त्यहाँ छ जाऊ भनेर सोद्धाखेरि एकलव्यको टाउको रहेछ। अनि त्यो दुईजना कहिले कहिले हाँस्छन्, कहिले कहिले हाँस्छन् अरे, कहिले कहिले रुन्छन् अरे। त्यो आवाज चाहिँ त्यो युद्धले सुनिराखेको, त्यो त एकलव्यको स्वर जस्तो पनि छ, यलम्बरको स्वर जस्तो पनि छ भनेर भन्थ्यो। अनि त्यो काफे रुखमा गएर सोद्धाखेरि तिमीहरूले त कुनैले जितेन भन्छ त्यो टाउकोले त, तुम्याङले त तिमीहरूले जितेको होइन, यो कृष्णको शक्तिले जितेको हो। कृष्णको सुदर्शन चक्र चाहिँ सबैको टाउकोमा घुमिराखेको थियो र द्रौपदी रानीले चाहिँ सबैको रगत चाटिराखेको मैले देखेँ, सत्य कुरा यो हो, तिमीहरूले जितेको होइन भनेर त्यो मुद्दा मिलाएर उनीहरू स्वर्ग गयो भन्छ इतिहासले, त्यसो भन्छ। र त्यो बाण यस्तो थियो अरे, तिनवटा बाण मात्रै हुन्थ्यो अरे उनीहरूमा। यस्तो किसिमको सिद्धि प्राप्त थियो अरे, केश त सानो हुन्छ नि, त्यस बिचमा छिर्ने ठेकाएपछि त्यसको त्यतिसम्मको शक्ति प्राप्त गरेको थियो। यलम्बर र एकलव्यहरू बाँचेको भएदेखि कृष्णले धपाउँदैछन्, त्यस्तो शक्ति थिएछ तिनीहरूलाई। त्यो कृष्णको कुटनीतिले गर्दाखेरि उनीहरू हटेर गए। र अहिले हामी यलम्बरको यहाँ स्थापना गरिराखेका छौँ। यलम्बर उत्तराखण्डको आदिवासी जनजाति किराँतहरूको राजा किराँत हो। यो ठुलो इतिहासमा आउँछ। इतिहासकार पढ्नेले यो नपढी पासै हुन्छ। त्यसकारणले यलम्बर भनेको हाम्रो पुर्खा हो। यलम्बरको टाइममा भोटे पनि थिएन, तामाङ पनि थिएन, मगर पनि थिएन, किराँत मात्रै थियो र लिम्बू पनि थिएन, मेचे घोचे पनि थिएन। पछि हामी विभाजन भएर हामी अनेक थरमा अनेकौँ थर रूपमा चाहिँ विभाजन भएर बसेको हो। र त्यति बेला एकै किराँत थियो। यो किराँतहरूको सरसरी राज्य हो। हामी पश्चिम महाकालीको मात्रै कुरो उठाउँदैछ, पश्चिम काङ्गाडादेखि टिस्टासम्म चाहिँ यलम्बरले राज्य गरेको प्रमाणहरू छ, हामीसँग प्रशस्त छ। त्यसले गर्दाखेरि त्यसले सम्झना गर्दै हामी सबै सुख शान्ति र विश्व शान्ति मानव एकताको निमित्त हामीले आज यलम्बरको पनि शालिग स्थापना हामी गर्दैछौँ। हामी माङसेबुङवासीहरू धेरै भाग्यशाली हामी ठानेका छौँ र अब कोरोनाको रमरममा पनि हामीले यो कार्यक्रम गरिराखेका छौँ र अहिलेसम्म चाहिँ कोरोनाले हाम्रो क्षेत्रमा छोएको छैन भन्ने डर लागिराखेको छ, छुन्छ कि भन्ने। र यसमा पनि अलिकति हामीले सतर्कता अपनाउने, सरकारले नीति निर्देशन त हामीले दिएकै छ, त्यसलाई पालन गर्ने, सतर्कता रहने र बाहिरबाट आउने अतिथिहरूबाट अलिक सतर्कता रहने। अब नेपालमा धेरै मान्छे पस्न थाल्यो, नलिई नहुने, ल्याउँदा पनि अप्ठ्यारो, नल्याउँदा पनि अप्ठ्यारो। सरकार पनि यसको चपेटामा परेको छ, हामी नेपालीहरू सबै चपेटामा परेका छौँ र यो रोगबाट हामी बच्नुको लागि चाहिँ अलिकति हामीले सतर्कता अप्नाउनु पर्यो। अब दमक नजिक छ, आउजाउ छ, हाम्रो पनि आउजाउ छ, हरेक सारीले आयो भने बित्यो भतरी। त्यस कारणले यसमा पनि हामीले चङ्खता एकदम यसलाई हामीले एकदम चङ्खो अपनाउने बेला हो, सतर्कता रहनु बेला हो र सतर्कता रह्यौँ भने हामीलाई छुँदैन। लापरवाही गऱ्यौँ भने त छुन्छ है यसले। यो त अप्ठ्यारो खालको बिमार पो आएको छ नि, यो त सजिलो खालको होइन। यो पहिला ठुलो बिमारी भन्थ्यो कि फल रोग, त्यही हो, तर त्यसको रूपमा त्यो फेरेर आएको छ। अब मरेपछि छुनु नहुने, छुँदै हुँदैन त्यो। हाम्रो संस्कार पनि हरायो, विधि पनि हरायो सरकार। यस्तो खालको आएको छ। संस्कार खान्छ, विधि खान्छ, यसले पद खान्छ, पैसा खान्छ, अनि मान्छे पनि खान्छ। त्यसले गर्दाखेरि सतर्कता अप्नाउनु पर्यो। चिनमा धेरै कन्ट्रोल भएको छ अहिले। फेरि अर्को रोग निस्क्यो भने के मऱ्यो, त्यो पनि नियन्त्रणमा ल्याएको छ अहिले। र हामी माङसेबुङवासी र छिमेकमा वरिपरि साथीभाइ सबै बाँच्छन् र बाँचुन् भन्ने नै मेरो पनि एउटा त्यसलाई परिप्रधान दिएको छु र हामी बाँचौँ। र यो बिमार लागेको थाहा हुँदैन भयो, थाहै नभई झर्ने बेला मात्रै थाहा हुन्छ। यस्तो खालको एउटा भौगोलिक बिमार छ यो। त्यसले गर्दाखेरि हामी म त तपाईँले जानकारी त गराउँदै आएको, अप्ठ्यारो खालको बिमार आउँछ आउँछ त भनिराखेको थिएँ मैले, तपाईँलाई जानकारी नै छ। हामी सबै जाति, सबै पार्टी, सबै जनजातिदेखि लगेर अन्य जातिदेखि उच्च जाति सबै बाँच्नुपर्छ। किन ईश्वरको फुलबारीलाई नङ्गो बनाउनु हुँदैन, मेरो चाहिँ यो हो। त्यसले गर्दाखेरि आज हामी यलम्बरको शारीरिक स्थापना शिलान्यासमा हामी उपस्थित भएका छौँ। मलाई खुसी लाग्यो। मलाई एउटा के लागेको छ भने अब यो महामारी कोरोनाले कसो गर्छ, यसमा ठुला ठुला इतिहासकारहरू जम्मा हुनुपर्छ र यसलाई उद्घाटन गर्नुपर्छ। कुनै मन्त्री ल्याउने हो कि गाउँपालिका अध्यक्षले गर्ने हो कि प्रदेश सरकारले गर्ने हो कि राष्ट्रिय सरकारले गर्ने हो कि, यो कुरा पनि छ है सोच पनि। त्यसले गर्दाखेरि इतिहासकारको काम आउँछ क्या यसमा। त्यसले गर्दाखेरि यलम्बर र एकलब्य सँगै थियो, हाम्रो मुन्धुममा आउँछ त्यो, अहिले आज मात्र भनेको। यिनीहरूको बाण यस्तो शक्तिशाली थियो कि डराएर कृष्णजीले पोलिसी गरेर चाहिँ छेदन गरे।
हजुर दर्शन खानु
अनि चाहिँ कौरवलाई हराएर चाहिँ पाण्डवले जिताएपछि कृष्ण, त्यस्तो कथाहरू आउँछ। हामी हिजो मैले भन्दैछु नि, हिजो 10,000 वर्ष अघि पनि हामी सँगसँगै आइराखेका छौँ। अहिले 5,000 6,000 वर्ष अघिदेखि नै अहिलेसम्म हाम्रो बसोबासो, हाम्रो व्यवहार हरेक कुराहरू सँगै छ। त्यसले गर्दाखेरि म त्यही भन्छु, हामी सँगै छौँ, आज हामी सँगै छौँ। हरेक कुरा हामी मानवलाई एकै किसिमले हामीले सान्त्वना दिने, एकै किसिमले हेर्ने, एकै किसिमले माथि तल नभइकन हरेक कुरामा हेर्दै जाने हाम्रो एउटा हिजो यलम्बर राजा पनि त्यही गरेको थियो, भोलि किराँतहरूको राजा पनि त्यही नै हुन्छ, भोलि किराँतहरूको आए पनि त्यही नै गर्नुपर्छ। यो युग हो, आउँदैन भन्न सकिँदैन। युगले ल्याउँछ, जमानाले ल्याउँछ, हामी करार हुँदैन। युगले ल्याएपछि हामी के हुन्छ? राजदरबारमा म कतिपल्ट बसेको मै हुँ। त्योभित्र यो शाहवंशहरू को खत्तम हुन्छ कसले सोध्छ? मैले नै सम्झेको थिएँ, त्यो मौरीको कोलाभित्र को जाने छ, आफै बर्बाद होला। यस्तो किसिमका घटनाहरू हुनु आउँछ र विभिन्न घटनाहरू हुन्छ। त्यसले गर्दाखेरि यो घटनालाई हामीले यसलाई चाहिँ पराजित गर्दै हामी अगाडि बढ्दै जानुपर्छ, चिन्तन दिनुपर्छ। संसार के हुने हो, संसार कहाँ जाँदैछ, विश्व कहाँ जाँदैछ, कुन रूपमा छ, भोलि चाहिँ विश्व ध्वस्त हो भने कस्तो हुने हो, यो कुरामा पनि हामीले चिन्तन गर्नुपर्छ। अब विश्वलाई ध्वस्त हुने दिन पनि आउँदैछ, यो पनि नजिक नजिकै छ। कहाँ बाँच्ने हो, कहाँ के हुने हो, त्यो सबै विवेक दिमागले रोक्ने जो शक्ति छ त्यसलाई तेज बनाएर हामीले विचार गरिबस्नुपर्छ, वाद गरिबस्नुपर्छ। म यो त भनिराखेको छु तपाईँहरू सधैँ पनि होइन। त्यसले गर्दाखेरि अझ बडो मलाई खुसी लाग्यो, यत्रो बृहत् कार्यक्रम हुन्छ जस्तो लागेको थिएन। शिलान्यास गर्ने भने हिजो भने र मेरो कुरा शिलान्यास भयो। अब हाम्रो यलम्बरलाई पनि शिला पनि तयारी भएको छ, साथी पनि अब लिएर राख्ने हो। र हामीले यस उद्घाटनमा चाहिँ अलिक विद्वानहरू लिएर, वक्ताहरू लिएर, अधिवक्ताहरू लिएर प्रवचन दिने हामीले गरायौँ भने माङसेबुङवासीको अब दिमाग नै अलिक खोलिन्छ कि, अलिक उब्रिन्छ कि, हामीले फाइदा हुन्छ कि भन्ने कुरा पनि सोचेर दिनु पर्ने। हुन त पहिलाभन्दा त धेरै दिमाग हाम्रो उब्रिएको भन्नुपर्छ। यो चाहिँ भन्छु, यो ठाउँमा म 40 सालमा आएको हुँ। यो ठाउँमा बिहा बटुलो हुँदाखेरि के कमाइले पानी उठाउँदै ल्याउँदै जाँड मुस्दै खान्थ्यो, खाँदै खाँदै फल्यो। मलाई दुःख लाग्यो। वीरेन्द्र सरकारको सवारी धनकुटामा थियो, अनि त्यो सवारीमा म गएँ अनि राजाको खाने चेस्नु लगेर टक्राएर अनि यो हामीलाई खानेपानीको अभाव छ भनेर सरकारमा जाहेर गरेपछि तुरुन्तै फन्ड गर्यो यलम्बर अनि हामीलाई पानी नाप्ने प्राविधिकहरू पठायो र हामीले पहिला युनिसेफ माला चलायौँ। विकासको सुरु त्यहीँबाट भएको। स्कुलको लागि हामी धेरै खर्च, मेरो पनि खर्च भएको छ। यसको लागि पनि हामी माथि मन्त्रालयसँग हामीले कार्य गऱ्यौँ तर स्कुल पनि पायौँ। अहिले स्कुलहरू धेरैवटा भएको छ र यो पनि हाम्रो भाग्य हो। हाम्रो नानीहरूले त पढ्नु त पायो, आँखा त देख्यो र हामी डिग्री त गरे, यहाँ पढ्नेहरू डिग्री गरेर कहाँ कहाँ जागिर पनि पाएका छन्। यो स्कुलको एउटा फाइदा हो, हाम्रो फाइदा हो यो। त्यसले गर्दा यसरी विकास भएको। यहाँ त सही गर्न नजान्नेहरू पो थियो यहाँनिर। त्यहाँ देखिरहनु भएको छ, भाटाले भरेको घरभित्र बस्थ्यो मान्छे, राम्रो गयो भने भित्र गएर यसो गरेर च्याउँथ्यो, त्यस्तो थल्लो। अहिले धेरै विकसित भएर गयो। अब बिजुली आयो, बिजुली बाल्ने भयो, अब सबै कुराहरू गर्ने भयो। अब अझै पनि अलिक विकासको गति ल्याउँ भनेर हामी गरिराखेका छौँ र विकास पनि भइराखेकै छ भन्नुपर्छ। तर बिचमा यो विकासहरू पनि कोरोनाले खान्छ जस्तो डर लागेको छ मलाई चाहिँ। र कोरोनाको एउटा ठुलो मामला आइदियो, यसलाई चाहिँ हामीले मान्छे मानव सुरक्षाको लागि कन्ट्रोल हुनुपर्छ है। त्यो चाहिँ सबैले भनौँ है। यहाँ हाम्रो बस्तीमा टोल टोलमा हामी वरपर वार्डमा सबैले जानकारी गराउनुपर्छ। अब मेरो गाउँ म जन्मेको थलोमा बुढापाकाहरू के भन्छन् भने, अरे रक्सी खान्छौँ, जाँड खान्छौँ, बाँसुर खान्छौँ, हामीलाई कोरोनाले त सक्दैन भन्छ, भरे चाहिँ त्यहीँ लागिराख्यो यस्तो भन्ने चर्चा हुन्छ। त्यसले गर्दाखेरि ज्ञान छैन हाम्रो मान्छे, हाम्रो जनतासँग ज्ञान छैन। अरे मर्छौँ रे भन्ने चाहिँ अलिकति पस्या छ अहिले पस्याएको चाहिँ छ, तर त्यो जनचेतना छैन। हामी यसरी बच्नुपर्छ, यसरी खानुपर्छ, हामी सबै कुरामा सुरक्षित यसरी रहनुपर्छ भन्ने चेतना चाहिँ हाम्रोमा चाहिँ कमी छ है। यो कुरा चाहिँ म यो माङसेबुङ चाहिँ अरू ठाउँभन्दा अलिकति सोच्ने कुरामा चाहिँ अलिक अगाडि छ, त्यसैले त्यसैको आशा छ। अब हाम्रो पाहुना आउँछन्, टाढोबाट आउँछ, त्यसलाई सबै चेकअप गर्ने। अब हामी स्थानीय सरकारलाई पनि सहयोग माग्ने, राज्य सरकारलाई पनि सहयोग माग्ने, उनीहरू सहयोग माग्दै हामीले त्यसलाई परीक्षण गर्ने एउटा सामानहरू चाहिँ हामीले पनि ल्याउनुपर्छ र डक्टरहरू हामीले ल्याउनुपर्छ। त्यसो नगरी हुँदैन। अब बाहिरबाट हाम्रो साथीभाइहरू आइराखेका छ, नल्याउँ भन्दा नहुने, ल्याउँ भन्दा पनि नहुने, यस्तो खालको स्थिति छ, अप्ठ्यारो स्थिति। अब यहाँ फिर्तामोडबाट पसिराखेका छ, उताबाट पसिराखेका छ, हिजो उता उता पश्चिम सिमानामा काफी नेपालीहरू फर्किँदै थुप्रैको छ इन्डियामा नेपालीहरू हुन्छ। त्यसले गर्दाखेरि हामीले सबैभन्दा साथीभाइ आएको राम्रो हो, तर कोरोना लिएर आयो भने चाहिँ नराम्रो हो। त्यसले गर्दाखेरि हामी सतर्क रहौँ। यङ जेनेरेसनदेखि लगेर बुढापाकादेखि लगेर सबै सतर्क रहनुपर्छ। यो कुरा म अनुरोध गर्दै मेरो वचन यहीँ टुङ्ग्याउन चाहन्छु। सेवा गर्नु।